ब्याचलर +2 साइन्सपछि ब्याचलरमा मेडिकल कोर्सहरू तपाईँ एमबिबिएस, त्यसै गरी चाहिँ बिएससी नर्सिङ, बिडिएस, त्यसै गरी फार्मेसी, ल्याब, पब्लिक हेल्थ लगायतका कोर्सहरू पढ्नको लागि नेपालमा कति पैसा लाग्छ खर्च ब्याचलरमा भनेर यो भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। यो चिकित्सा शिक्षा आयोग यो मेकले चाहिँ जारी गरेको फी स्ट्रक्चर हो है। तपाईँको कलेजहरूले यही फी स्ट्रक्चरको आधारमा नै तपाईँहरूलाई चाहिँ एडमिसन लिने हो र योभन्दा बढी चाहिँ उनीहरूले पैसा लिन पाउँदैन। सुरुमा हामी हेर्छौँ एमबिबिएस। एमबिबिएसमा चाहिँ कस्तो छ भन्दा उपत्यकाभित्र, भ्यालीभित्र र भ्याली बाहिरको लागि चाहिँ छुट्टै फी स्ट्रक्चर छ है। भ्यालीभित्रको लागि चाहिँ 41,68,090 रुपियाँ छ भने भ्याली बाहिर, काठमाडौँ भ्याली बाहिरका सबै मेडिकल कलेजहरूमा चाहिँ तपाईँको 45,95,720 रुपियाँ रहेको छ है। भनेको तपाईँले भ्यालीभित्र नाम निकाल्न सक्नुभयो भने तपाईँलाई 4 लाख जस्तो बचत हुने रहेछ भनेर बुझ्दा हुन्छ है। त्यसपछि अर्को भनेको बिडिएस, यो ब्याचलर इन डेन्टल साइन्स। अब डेन्टिस्ट तपाईँ हुन मन छ भने चाहिँ तपाईँको लागि फी भनेको 20,92,290 रुपियाँ छ है फी। त्यसै गरी धेरैजनाले चाहिँ प्रिपेरेसन गर्नुभएको चाहिँ बिएससी नर्सिङ, ब्याचलरमा +2 साइन्स बायोलोजिकल ग्रुप पढ्नु भएको छ भने तपाईँले बिएससी नर्सिङ पनि पढ्न मिल्छ। यसको नेपालमा पनि र विदेशमा पनि यसको राम्रो स्कोप छ है। बिएससी नर्सिङको 10,36,000 रुपियाँ चाहिँ लाग्ने रहेछ है। त्यसै गरी चाहिँ बिपिटी भनेको छ, यो फिजियोथेरापी हो। यसको चाहिँ तपाईँको 7,77,000। त्यसै गरी चाहिँ बिएससी एमआइटी र बिएससी एमएलटी, यो ल्याब टेक्नोलोजी भन्ने हुन्छ, 7,77,000। माइक्रोबायोलोजीको 7,77,000। त्यसै गरी बाम्सको 11,31,000। त्यसै गरी चाहिँ फार्मेसीको 7,77,000। अनि त्यसै गरी चाहिँ बिपिएच पब्लिक हेल्थ पनि धेरैले चाहिँ धेरैको चाहिँ इच्छा हुन्छ पब्लिक हेल्थ पढ्ने पनि 7,77,000 है। यसरी चाहिँ सबै कोर्सहरूको चाहिँ यहाँ छ अप्टोमेट्री, त्यसै गरी पर्फ्युजन टेक्नोलोजी, सबै कोर्सहरूको फी स्ट्रक्चर चाहिँ छ यहाँ। स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। र यो कोर्सहरू पढ्न तपाईँ चाहिँ पैसा तिरेर मात्रै पढ्न पाउनु हुँदैन है। निकै नै कम्पिटेटिभ इक्जाम हुन्छ। 15,000देखि 20,000 विद्यार्थीहरूले चाहिँ यो इक्जामहरू दिनुहुन्छ प्रत्येक वर्ष। र त्यसमा चाहिँ अब जम्मा 5,000ले मात्रै पढ्न पाउने हो सबै कोर्सहरू गरेर। त्यसकारण चाहिँ तपाईँहरू नम्बर वानमा निस्किन सक्नु पर्यो। इन्ट्रान्स इक्जाम पास गर्नुभयो भने मात्र पढ्न पाउनुहुन्छ। तपाईँहरूलाई नै इन्ट्रान्सको लागि तयारी गर्नको लागि हामीले कमन मेडिकल इन्ट्रान्स, सिई इन्ट्रान्सको पनि तयारी क्लासहरू चलाइरहेको छौँ। अनलाइन क्लास चलिरहेको छ। जम्मा 8,000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 7,000मा नै तपाईँले कमन मेडिकल इन्ट्रान्स, यो 2083 सालमा हुने कमन मेडिकल इन्ट्रान्सको क्लासहरू लिन पाउनुहुन्छ। अब जोइन भइसकेपछि इक्जाम समय, अब यसको इक्जाम भनेको 3 महिना जस्तोमा हुन्छ है। कार्तिक मङ्सिरतिर यसको इन्ट्रान्स इक्जाम हुन्छ। तपाईँहरूले PDF notes, recorded video, live क्लासहरू पनि पाउनुहुन्छ। सो क्लासहरू पनि भइरहेको छ सबै कमन मेडिकल इन्ट्रान्सको लागि। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.